जतासुकै मन्दिरै मन्दिर छन्। हामी चाहिँ मन्दिरै मन्दिरको त्यो हेलो, यस, लोसेमाल। हामी गोङ्गोबुतिर छौँ है। आज हाम्रो घुमघाम चाहिँ कता भनेपछि यता साँखुतिर हुन्छ होला सायद, होइन? अब हेर्दै जाऊँ न कहाँ कहाँ पुगिन्छ। ओहो, यो मुलो बाहिर निस्किने भने कहाँ सजिलो छ र, लास्टै बिजी। अहिले गोङ्गोबु एरियातिर पुरै हरियाली छ है। छेउछाउमा चट्ट दुबो सुबो रोपेर होइन भन्न हुन्थ्यो, तर घाँस चाहिँ हो है। जस धुलो चाहिँ त्यति उड्दैन, आनन्द भएको के। कमसेकम यतिको चाहिँ गर्दा हो बालेनले हो यो चाहिँ। स्ट्रेट लाइन छ यार यो चाहिँ। अनि यो धुम्बाराही र मार्जङको बिचको रोड हो यो चाहिँ। आज चाहिँ घाम नलाएर शीतल भएको। ल हामी गौशाला चोक, चाबेल चोकमा है। गौशाला चोक चाहिँ यहाँभन्दा अगाडिपट्टिकोलाई, यो चाहिँ चाबेल चोक, चाबहिल चोक। यहाँबाट लेफ्ट जाने है, हामी मुलपानी हुँदै उतातिर अगाडि जाने है। हामी चाबेल चोकदेखि अगाडिपट्टि है, केएल टावर, केवल टावर पनि केएल टावरै जस्तो रहेछ यार। कोलालम्पुरको टावर देखिन्छ त्यस्तै टाइपको, सही बनाएको क्या फेरि डिजाइन चाहिँ। बौद्ध रोड आज सुनसानै छ भनौँ न यतिको त बौद्धमा, नत्र भने खुट्टाले टेक्दै टेक्दै हिँड्नुपर्छ बाइक चढ्यो भने, होइन? ल बौद्ध स्तूप अगाडिपट्टि है। है भाइजर नलाउने भने त हेर्न सकिँदैन यार धुलोले यार। सनग्लास पन्च गोकर्णेश्वर बौद्ध, गोकर्णेश्वर भन्दो रहेछ क्या यसलाई। यो बौद्ध रोडै हो है, यो बौद्ध र जोरपाटीको बिच, बौद्ध र जोरपाटी चोक। ल जोरपाटी चोक है यो। यता यो लेफ्टबाट गयो भनेपछि सुन्दरी जल हुँदै धाप ड्यामसम्म होइन, चिसापानी। अहिले सुन्दरी जलतिर मजा भयो होला पानी परेर है। यहाँबाट यतातिर। Tick, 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 tick. ल हामी मुलपानीतिर आइयो। मुलपानी क्रिकेट ग्राउन्ड। मेरो भिडियोमा नि म्याक्सिममै छ यार यो मुलपानी क्रिकेट ग्राउन्ड। अनि यो रोयल प्यालेस, बवालै हो बवाल। ल सही हो। यहाँबाट राइट गयो भने होइन वज्रबाराही मन्दिरसम्म पुगिन्छ है। यहाँबाट ठ्याक्क रोडदेखि पारिपट्टि जाने भनेपछि भक्तपुर आउँछ क्या, यो काठमाडौँ अनि पारिपट्टि भक्तपुर। ल गोकर्ण रिसोर्ट, जङ्गलै जङ्गलमा छ हौ पुरा गोकर्ण रिसोर्ट देखाएर। ल हामी कहाँ आइयो है, थली रे थली। र कत्रो छ बिल्डिङ यार यो, पुरा भाटभटेनीको सुपर मार्केटभन्दा ठुलो छ यार। तर यो चाहिँ के हो भनेपछि गाविस के अरे मनोहर नगरपालिकाको अफिस रे। नगरपालिकाको अफिस पनि आम्मामा कत्रो कत्रो यार। टाँची भन्दो रहेछ है यसलाई चाहिँ, कागेश्वरी मनोहरमा। ओहो खतरा देखिँदो रहेछ यार बाटो। यस बरपिपल चाहिँ जोगाएर राखेको छ। ओहो धुलो यार। यतातिर चाहिँ यसको माथि माथि साइडतिर चाहिँ बजार छ होइन, यसको तल तलतिरबाट छ कि यो लास्टबाट रोड हो। यहाँदेखि तल फेरि अनि फाँट भइहाल्यो होइन। बुढाहरू मजाले बसेका छन् चौतारीमा। यो चाहिँ बर्मखेल है, उयो अगाडिबाट लेफ्टबाट होइन, अहिले गाडी गइरहेको नि, यहाँबाट माथि गयो भनेपछि कागेश्वरी मनोहराको त्यो मन्दिर आउँछ है, मन्दिर होइन। अनि माथितिर एउटा कागको मूर्ति भएको चाहिँ पार्क छ नि, त्यो पार्कमा पुगिन्छ है। भाइरल रोड मजाको बनाएको भाइ रोड, बजारको बिचमा होइन। स्पिड चाहिँ लिमिट है। यहाँको रोड चाहिँ सही लाग्छ क्या मलाई।
त दामी छ नि। आहा, ठुलो बनायो यार। ल यस साँखुको पुलिस चौकीको पिठदेखि होइन, यहाँबाट ठ्याक्क लेफ्ट है वज्रयोगिनी जानलाई सजिलो छ, सजिलो मन्दिर। यहाँ ठ्याक्क यहाँबाट यताबाट यहाँ एउटा गेट आउँछ होइन। पुरै यो इट्टा छापेर इट्टा खिचिएर है डङरङ डुङरङ गर्छ। यस्तो छ है बाटो। यो सबै इट्टा खिचिएर अनि पुरै रातो भइरहेछ पानीले गर्दा हिलो। ल मन्दिरै मन्दिर होइन, जतासुकै मन्दिरै मन्दिर छन्। हामी चाहिँ मन्दिरै मन्दिरको सहरमा पनि वज्रयोगिनी मन्दिर जाँदैछौँ। ल अर्को गेट आयो है यहाँ। ल यहाँ त पिच रोड पनि रहेछ त। ऊ त्यो मन्दिर है अगाडिपट्टि, उहाँ माथि रहेछ पिच रोड रहेछ। कहाँसम्म चाहिँ हो फेरि पिच रोड है? सर जङ्गल, त्यो जर्सिङ पौवा है माथिको त्यो डाँडो चाहिँ जर्सिङ पौवाको डाँडो हो। त्यो रहेछ बाटो चाहिँ। चौकी भन्ज्याङ 11 किलोमिटर रे। चौकी भन्ज्याङ। यहाँबाट तल फेदीसम्म चाहिँ बाटो पिच छ होइन, माथि चाहिँ पुरै ढलान रहेछ, ढलानै ढलानको बाटो। सर वज्रयोगिनी मन्दिर त होइन, नजिक नजिक चाहिँ आइएछ। Milarepa meditation village, meditation village पनि कति ठुलो हो त। सायद यतै यतै कतै हुनुपर्छ है। ए भनेपछि ठ्याक्कै वज्रयोगिनी मन्दिरकै लागि भनेर बनाएर त ल यो रोड चाहिँ ल सही ल सही हो, सही हो। ल वज्रयोगिनी मन्दिर भनेको हिन्दू र बौद्ध दुईजनाकै लागि दुइटै धर्मको एउटा ऊ हो क्या, साझा चौतारी हो यो वज्रयोगिनी मन्दिर। ल यहाँ चाहिँ वज्रयोगिनी मन्दिर भनेर टक्क यहाँ रहेछ होइन, पार्किङ पनि यता रहेछ। ल सही हो। Monkey monkey. ल मन्दिरको माथिल्लो भागमा यस्तो छ है। ल वज्रयोगिनी मन्दिर। भोगटे पाकेको छ नि त मजाले। भिड छ आज। हिन्दू बौद्ध सबैले दर्शन गर्न मिल्ने मन्दिर है यो चाहिँ। घन्टा।